दुःखका साथ भन्नुपर्छ, हामीले 10 जना विदेशी पुर्याउनका लागि हामीले 3टा फ्लाइट पुरेर बल्ल बल्ल तपाईँको चाहिँ 8 जना विदेशीहरूलाई भेट्न सफल भयौँ। यो सायद पहिला पहिला हामीले अगस्तदेखि नै सिजन सुरु हुन्छ भन्थ्यौँ, तर सेप्टेम्बरको पनि अन्तिममा यो अवस्था आउनु यो तपाईँ हामी सबै पर्यटन व्यवसायीहरूलाई र यो राज्यको तर्फबाट पनि हामीले यो एकदम शोचनीय विषय हो र यसलाई चाहिँ हामीले एज अ टानको तर्फबाट गम्भीरताका साथ लिएका छौँ भन्न चाहन्छु म। म एयरपोर्टमा पुग्दै गर्दा र मैले आजको वस्तुस्थिति मैले सायद यहाँ भन्नलाई यो चाहिँ पोडियम उपयुक्त हो या होइन, तर मलाई लागेको कुरा म सेयर गर्न चाहन्छु। जुन म एयरपोर्टमा पुग्दै गर्दा तपाईँको चाहिँ के देखियो भन्नुहुन्छ भनेदेखि तपाईँ हामीलाई चाहिँ तपाईँको चाहिँ भित्र छिर्नका लागि हामीलाई बडो गाह्रो, एकदमै अप्ठ्यारो तरिकाले उहाँहरूले हामीलाई भित्र छिराउनु भयो। हामीले उहाँहरूलाई चाहिँ हाम्रो कार्य समितिलाई पास दिनुहोस् भन्दा उहाँहरूले चाहिँ हामीले 3 जनालाई मात्रै पास दिन्छौँ भन्नुभएको थियो। हामीले 3 जनालाई मात्रै पास पायौँ र हामी भित्र छिर्न सफल भयौँ। यहाँ सचिवज्यू भएकोले पनि मैले एक दुईवटा कुराहरू सुनाउन चाहन्छु, किनभने हामी एउटा पर्यटन व्यवसायी एउटा इन्टरप्रेनरसिपमा जाँदै गर्दा एउटा टान जस्तो 2000 एजेन्सीहरूको चाहिँ मेम्बरसिप र छाता सङ्गठन भएको कारणले एज अ मैले बोल्दै गर्दाको भोइस सम्पूर्ण सदस्यज्यूहरूले चाहिँ निलहरी बास्तोलाले बोलेको नबोलेको होस् या नहोस्, तर टानले बोलेको ठान्छ जस्तो लाग्छ मलाई। त्यो भएकोले पनि हामीले एउटा हाम्रो एयरपोर्ट एउटा इन्टरनेसनल एयरपोर्टभित्र छिर्दाखेरि तपाईँ हामी चाहिँ एउटा चाहिँ माग्ने तरिकाले एउटा भिखारी तरिकाले छिर्नु पर्दाको जस्तो महसुस मलाई भएको छ। सायद तपाईँहरूलाई पनि यो यस्तो भएको हुनुपर्छ जस्तो लाग्छ पटक पटक तपाईँहरूको कुनै काम विशेषमा जाँदाखेरि। जुन अहिले बनेको नयाँ भवन, बाहिरपट्टिको जुन भवन छ त्यो भवन तपाईँको चाहिँ कुनै एउटा प्राइभेट कम्पनीले तपाईँको चाहिँ जिम्मा लिएर बनाएको रहेछ र त्यो भवनतिरबाट जान पनि नपाउने र बाहिर निस्किन पनि नपाउने रहेछ। हेर्नुहोस्, यो मलाई जानकारीमा थिएन, सायद सचिवज्यूलाई पनि यो जानकारी नहुन सक्छ, किनभने उहाँको भिजिट गर्नुभएको छ या छैन। त्यहाँ हाम्रो आन्तरिक के समस्या परेको छ हाम्रो त्यति हामी बाहिर प्राइभेट सेक्टरको मान्छेलाई थाहा हुने विषय भएन, तर कस्तो भयो त्यहाँ भन्नुहुन्छ भने त्यहाँ चाहिँ हामीले टुरिस्टमा चाहिँ पुलिसको सहायता बेगर हामीले त्यहाँ कार्यक्रम हामीले जुन पाहुनालाई स्वागत गर्न पनि सक्ने अवस्था रहेन। माथिबाट तपाईँहरू त्यहाँ नबसिदिनुहोस्, त्यहाँबाट त्यहाँ नगरिदिनुहोस् भन्ने कुराहरू पटक पटक हामीले आयो। जुन हामी चाहिँ एउटा वर्षको एकपटक हामी तपाईँको चाहिँ स्वागत गर्न मात्रै गएका थियौँ, जुन राज्यले गर्नुपर्ने काम हामी सङ्घ संस्थाबाट गरेका थियौँ, भलै टुरिज्म बोर्ड हामीसँग, टुरिज्म बोर्डको साथीहरू हामीसँग हुनुहुन्थ्यो। मैले जोड्न खोजेको कुरो के हो भन्नुहुन्छ भने आज लगेर हामीले दुईटा खाता लाउँदैमा र एउटा डायरी ह्यान्डओभर गर्दैमा, दुईटा पिन दिँदैमा तपाईँको चाहिँ वर्ल्ड टुरिज्म डे मानिन्छ जस्तो मलाई लाग्दैन। आजको दिनको लागि हामीले चाहिँ आज अर्को सालको लागि हामीले आजदेखि नै सरसल्लाह गरेर पूर्व तयारी गरेर हामीले इमिग्रेसनको जुन तपाईँको चाहिँ भिजाको लाइनमा बस्ने विदेशीहरूलाई तपाईँको हुनसक्छ भनेदेखि तपाईँको चाहिँ हाम्रो चाहिँ विश्व सम्पदा सूचीमा भएका विभिन्न ठाउँहरू जस्तो चाहिँ भक्तपुर भन्नुहोस् या पाटन भन्नुहोस्, काठमाडौँ दरबार स्क्वायर भन्नुहोस्, यस्ता ठाउँको चाहिँ इन्ट्रान्स फीलाई हामीले आजको दिनको यो फ्री हो है तपाईँहरूको भनेर दिन सक्ने अवस्था बनाउनुपर्छ। भिजाको पनि तपाईँको चाहिँ के छ भने आज एराइभल हुने टुरिस्टहरूलाई तपाईँको चाहिँ 5 दिनको होस् या 7 दिनको होस्, त्यो भिजा तपाईँको फ्री दियो भने साउथ इस्ट एसियाबाट आउने टुरिस्टहरूले चाहिँ सर्ट भिजिटको लागि नेपाल आजको दिनमा एराइभल भएर आउँदा आज हाम्रो एयरपोर्ट हामीले बिहानभरि खोजेर 10 जना टुरिस्ट पत्ता लगाउनु पर्दैन थियो, हामी सयौँको सङ्ख्यामा टुरिस्ट भेट्न सक्छौँ जस्तो मलाई लाग्छ। र यो तपाईँको हामीले जुन परम्परालाई धान्ने गरी खाता र माला लगाएका छौँ, त्यो खाता र माला लाउने सट्टा हामीले 5 दिनको भिजा छुट दिँदै गर्दा नेपालमा आउने इकोनोमी कति डेभलप, कति बढ्थ्यो होला।